हामी तकसेराको तक गाउँ गल्ली गल्ली हिँड्दैछौँ। ओके साथीहरू, मेरो पछाडि यो देखिरहेको गाउँ चाहिँ टक गाउँ हो, तकसेरा गाउँ, दुईटा गाउँ हो। हेलो साथीहरू, welcome back and good morning from तकसेरा Purbi Rukum. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। हिजो बेलुका हामी तकसेरा आइपुगेका थियौँ, तकसेरा आइपुगेका थियौँ। तकसेरा गाउँमा आज हामी बसेका छौँ र बिहानै यहाँ मलाई मकै र चिया आइपुगेको छ। अब हामी मकै र चिया खान्छौँ अनि तकसेरा गाउँ घुम्छौँ, यहाँको बारेमा सम्पूर्ण कुराहरू बताउँछौँ। र यो चाहिँ बाहिरको मर्निङ भ्यू हो, लास्टै दामी छ, रिल्याक्सिङ छ। अब उठेको मर्निङमा यस्तो देखिया छ भ्यू। अब हामी ड्रोन सट लिँदैछौँ, ड्रोन सट हेरौँ है त साथीहरू।
कडा आउँछ, कडा आउँछ, कडा।
ड्रोन पाइलट हुनुहुन्छ उहाँ। इन्ट्रोडक्सन उहाँको च्यानल ऱ्यान्जोमा गएर हेर्नु होला, फुल इन्ट्रोडक्सन पाउनुहुन्छ तपाईँ।
अनि मलाई यस्तो देखियो भने कमेन्ट गर्यो।
फोटो राम्रो आउँदैन यार, के भयो के भयो भने अनुहार त।
लास्ट रमाइलो गरिरहेको छ हामी।
ल बल्ल बल्ल एउटा फोटो आयो है गाइस यस्तो।
फोटो हेर्नका लागि इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ।
बिचमा म उता हेर्दै गरेको।
ओके साथीहरू, मेरो पछाडि यो देखिरहेको गाउँ चाहिँ टक गाउँ हो, तकसेरा गाउँ, दुईटा गाउँ हो। यताबाट आइरहेछ यो खोला, यो यता पछाडि चाहिँ सेरा गाउँ छ। सेरा शब्दको अर्थ राजा रजौटाहरूको बाली चाहिँ फलाउने ठाउँ, तिनीहरूले त्यहाँ हडप्ने ठाउँ हो। यो यता पनि बाली लाउने ठाउँहरू छ, यो खोलाले, दुईटा खोलाले बनाएको ठाउँमा। यहाँ चाहिँ राजा वीरेन्द्र पनि दुईचोटि आएको, त्यो हिसाबले हामीले इतिहासका कुराहरू बुझ्यौँ। यो ओखरको बुटा हो नि, यो चाहिँ स्याउको बुटा हो। तकसेरामा यस्तो डोको हुँदो रहेछ, भित्र बाँसको, बाहिर यो चाहिँ राँगाको छाला हो अरे। यहाँ भरि डोकै डोका छ, यहाँ घरभरि बोक्नलाई चाहिँ एउटा डोको हाम्रोतिर बाँसको हुन्छ। अब यता दिदीबहिनीहरूले पनि बोकेर आइरहनु भएको छ है, यस्तै हो, कस्तो दामी हुँदो रहेछ।
ए अँ, छालाको डोको, छालाको डोको।
छालाको डोको, छालाको डोको। भेडाको उन हो है, यो गलैँचा बनाउन लाग्नुभयो, कम्मल हो है। ए कति पर्छ नि यो कम्मलको?
त्यस्तै हो 2000।
ए कति दिनमा बुन्नुहुन्छ?
धेरै दिन लाग्छ, 3-4 दिन।
धेरै दिन लाग्छ है। ए तकसेरा गाउँ एकदम मिलेर बनेको छ। यहाँ एउटा घरसँग अर्को घरको कुनै सिमाना छैन। सम्बन्ध यति मिलेको छ, यति समझदार छ, यति मिलेको छ, यति राम्रो छ होइन। यो घरहरूको बनावटले पनि हामी त्यो कुरा देख्न सक्छौँ। हजुर।
पकाउनुपर्छ, पकाएर यसमा अमिलो हाल्नुपर्छ होइन। अमिलो हालेपछि यस्तो चुवाको चाहिँ दाल यो सबैबाट भिटामिन एम हुन्छ यसमा र सिस्नोमा भिटामिन हुन्छ।
ए बाँको यो सिस्नो टाइपकै हो है, यहीँ हुन्छ यतै।
यही गाउँमा हुन्छ।
यो चाहिँ हाम्रो तकसेराको खाना हो। भात छ अनि साग छ, अघि मैले साग देखाइसकेँ तपाईँलाई भिडियोमा। अनि यो सिमीको दाल छ, यसरी हालेर हामी खान बसेका छौँ। अब खान्छौँ। आमाले यहाँ के गर्दै हुनुहुन्छ?
जाँडो बाबु।
जाडो है।
हजुर,
अब यो पाक्यो, अब पाकेपछि अब यसलाई के हाल्नु पर्यो?
औषधि हाल्ने भयो।
औषधि हाल्ने है, मर्चा। के भन्नुहुन्छ?
होइन, त्यो वनको हुन्छ क्या त्यो।
धतुराको।
हजुर, त्यो पातलो धरममा राख्ने।
अनि ड्रममा हालेर राख्ने। कति दिनमा बन्छ त जाँड?
जाँडो दुई दिनमा उठ्छ।
हजुर।
धरममा त महिना दिन जति राख्ने हुन्छ।
ए महिना दिन राख्ने है। के के मिसाउनु भएको छ यसमा?
केही पनि नमिसाएको, मकै मात्र।
मकै मात्र हो है। सबभन्दा कडा के को हुन्छ?
कोदोको हुन्छ, कोदोको हुन्छ, कोदो र त्यो जौको गहुँको राम्रो हुन्छ।
कोदोको हुन्छ है। ए अब यो बेच्नुहुन्छ कि घरै खाने त?
ए कोही बेच्ने, कोही घरमा त्यो बुढा कतातिर मर्नु भयो माथि, त्यसले खान्छ भयो।
ए बुवाले खानुहुन्छ त?
हजुर,
हजुरले खानुहुन्छ कि खानुहुन्न त?
हामीले त खानु भयो।
खानुहुन्न? ए ल हेर्नु त बुढालाई कति माया मानेको होला।
अलि।
ल ल ल बनाउनु ल।
अब यो तकसेरालाई हामी यति नै एक्सप्लोर गऱ्यौँ। अबको नेक्स्ट पार्टमा हामी तकसेरा यो बाटो माथिको डाँडो हामी चाहिँ माइकोटतर्फ अगाडि बढ्दैछौँ।
माइकोटतर्फ हामी
त्यही हो, यो एपिसोडलाई म यहीँ इन्ड गर्न चाहन्छु। तकसेरा तपाईँलाई कस्तो लाग्यो? मलाई त एकदम बबाल लाग्यो। रन्जु दाईको ड्रोन सट हेर्दा म आफैमा एकदम प्रफुल्लित छु। त्यही हो, च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि बिदा चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। धन्यवाद।